ओम शान्ति। आज 2081 माघ 17 गते बिहिबार, तदनुसार 30 जनवरी 2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यस दुनियाँमा कुनै पनि सार छैन। यस दुनियाँमा कुनै पनि सार छैन, त्यसैले तिमीले यसमा दिल लगाउनु हुँदैन। त्यसैले तिमीले यसमा दिल लगाउनु हुँदैन। बाबाको याद टुट्यो भने, बाबाको याद टुट्यो भने सजाय खानु पर्नेछ। श्री बाबा भन्नुहुन्छ, बच्चे, यो कलियुगी दुनियाँमा कुनै पनि सार छैन, त्यसैले यहाँ दिल नलगाऊ। यदि बाबाको याद टुट्यो भने तिमी सजाय खान्छौ, दुखी हुन्छौ। प्रश्नमा बाबाको मुख्य निर्देशन के हो? बाबाको मुख्य निर्देशन के हो? त्यसको उल्लङ्घन किन हुन्छ?
बाबाले कसैसँग पनि सेवा नलिऊ, आफै स्वयं बनेर आफै स्वयं सेवाधारी हो।
उत्तरमा छ, बाबाको निर्देशन छ कसैबाट सेवा नल्याऊ। बाबाको निर्देशन छ कसैबाट सेवा नल्याऊ, किनकि तिमी स्वयं सेवाधारी हौ। किनकि तिमी स्वयं सेवाधारी हौ। तर देह अभिमानको कारण, तर देह अभिमानको कारण बाबाको यो निर्देशनको उल्लङ्घन गर्छन्। बाबाको यो निर्देशनको उल्लङ्घन गर्छन्। बाबा भन्नुहुन्छ, यहाँ तिमीले सुख लियौ भने, यहाँ तिमीले सुख लियौ भने त्यहाँको सुख कम हुन्छ, त्यहाँको सुख कम हुन्छ। कति बच्चाहरूले भन्दछन्, म त आत्मनिर्भर छु, म त आत्मनिर्भर छु, तर तिमीहरू सबै बाबामाथि निर्भर रहन्छौ। श्री बाबा भन्नुहुन्छ, कसैबाट पनि सेवा नलिय, आफ्नो व्यक्तिगत काम कसैलाई नलगाऊ, आफै गर। हैन, यहाँ तिमीले सुख लियौ भने त्यहाँको सुख घट्छ, कम हुन्छ। तर देहाभिमानको कारण बच्चाहरूले हैन अरूलाई सेवा लगाउँदछन्। हैन, फेरि कति बच्चाहरूले भन्दछन् म आत्मनिर्भर छु, तर बाबा भन्नुहुन्छ होइन, तिमी परमात्मा निर्भर छौ, भगवानमाथि नै निर्भर छौ। किनभने आत्माको शक्ति घट्यो, अब फेरि त्यसलाई वृद्धि गर्नलाई परमात्माकै आधार लिनु पर्छ, बाबाकै आधार लिनु पर्छ। जब हामीले श्री बाबाकै आधारबाट आफूमा शक्ति भर्नु छ भने हामी भगवानमै निर्भर छौँ। गीतमा दिलका सारा टुट न जाए। ओम शान्ति। शिव भगवान उवाच आफ्ना शालिग्रामहरूप्रति। शिव र शालिग्रामलाई त सबै मनुष्यहरूले जानेका छन्, दुवै निराकार हुन्। अब कृष्ण भगवानुवाच भन्न सकिँदैन, भगवान एउटै हुनुहुन्छ। त्यसैले शिव भगवान उवाच कसको लागि? रुहानी बच्चाहरूको लागि। बाबाले सम्झाउनु भएको छ, बच्चाहरूको अहिले सम्बन्ध छ नै बाबासँग, किनकि पतित पावन ज्ञानका सागर स्वर्गको वर्षा दाता त शिव बाबा नै हुनुहुन्छ। याद पनि उहाँको नै गर्नु छ हैन। हामी आत्माहरूलाई पतितबाट पावन बनाउने, सत्यको सारा सम्पत्ति दिने एक शिव बाबा नै हुनुहुन्छ। त्यसैले उहाँलाई याद गर्नु छ। ब्रह्मा हुन् उहाँको भाग्यशाली रथ, रथद्वारा नै बाबाले वर्षा दिनुहुन्छ। ब्रह्मा वर्षादाता होइनन्, उनी त लिने हुन् हैन। ब्रह्मा बाबाले शिव बाबाबाट लिनुहुन्छ हैन, दिनेवाला शिव बाबा मात्र हुनुहुन्छ। हामीले पनि शिव बाबाबाटै लिने हो। त्यसैले बच्चाहरूले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। उदाहरणको लागि सम्झ, रथलाई कुनै कष्ट हुन्छ वा कारण अकारण बच्चाहरूलाई मुरली मिल्दैन भने बच्चाहरूको सारा ध्यान जान्छ शिव बाबातर्फ। उहाँ त कहिले बिमारी हुन सक्नुहुन्न। ब्रह्मा बाबाको शरीर त कहिलेकाहीँ बिमार हुन्थ्यो हैन, तर शिव बाबा त कहिले पनि बिमारी हुनुहुन्न। बच्चाहरूलाई यति ज्ञान मिलेको छ, त्यो पनि सम्झाउन सक्छन्। प्रदर्शनीमा बच्चाहरूले कति सम्झाउँदछन्। ज्ञान त बच्चाहरूमा छ नि। हरेकको बुद्धिमा चित्रहरूको ज्ञान भरिएको छ। बच्चाहरूलाई कुनै अडचन हुन सक्दैन। मानौ हुलाक आउन जान बन्द हुन्छ, हडताल हुन्छ, अनि के गर्छौ? ज्ञान त बच्चाहरूमा छ, सम्झाउनु पर्छ। सतयुग थियो, अहिले कलियुग पुरानो दुनियाँ हो। गीतमा पनि भन्दछन् पुरानो दुनियाँमा कुनै सार छैन। शिवबाबा भन्नुभयो कुनै दिन तिमीलाई मुरली मिलेन भने पनि तिम्रो बुद्धिमा ज्ञान छ, त्यो ज्ञानलाई चिन्तन गर, मनन गर अनि त्यसै अनुसार सम्झाऊ हैन। हामीलाई बाबाले सम्पूर्ण ज्ञान दिइसक्नु भएको छ, अब त्यही ज्ञानभित्रै आफूलाई के गर त डुबाऊ, त्यसैको मनन गर र अरूलाई पनि ज्ञान दिन तिमीले बिना चित्र पनि सक्छौ। गीतमा पनि भन्दछन् पुरानो दुनियाँमा कुनै सार छैन, यसमा दिल लगाउनु छैन, नत्र सजाय मिल्छ। बाबाको यादबाट सजाय काटिँदै जान्छ। यस्तो नहोस् बाबाको याद टुटोस् अनि सजाय खान परोस्, फेरि पुरानो दुनियाँमा जाऊ हैन। बाबाको याद टुट्यो भने आत्मा दुखी हुन्छ, आत्माले सजा भोग्छ। सजा भोग्दा भोग्दा सकेन भने टुटेर फेरि पुरानो दुनियाँमै फिर्ता जान्छ। यस्ता त धेरै गएका छन् जसको बाबालाई याद पनि छैन। पुरानो दुनियाँसँग दिल लाग्यो, जमाना धेरै नराम्रो छ, छैन त? समय धेरै नराम्रो छ। यो कलियुगी संसारको कोही मानिससँग तिम्रो दिल जुट्यो भने तिमी बाबाको याद गर्न सक्दैनौ, उतै जान्छौ। कति गए बाबालाई ती बच्चाहरू सम्झनामा पनि छैनन्। कति धेरै गए नि त, अब गइसके, उनीहरूलाई बाबा सम्झिनु भएन। कसैसँग दिल लगायो भने सजाय धेरै मिल्छ, त्यो छटपटी हुन्छ। कोही मानिसलाई प्यार गर्यो भने त्यो आफै छटपटिन्छ, छटपटिन्न त? अझै ज्ञानी बच्चा कोही मानिससँग दिल लगायो भने त्यसलाई धेरै सजाय मिल्छ, आफै भित्रभित्र छटपटिन्छ, बाबुको याद गर्न सक्दैन। अनि बाबुको ज्ञानमा, यादमा, धारणामा, सेवामा मन नभएपछि त्यो एक दिन छोडेर जान्छ। अब गयो त त्यही कलियुग दुनियाँमा, कति नै धेरै सुख पाउँछु भनेर जान्छ, आखिरीमा के पाउँछ? के पाउँछ? दुःख, हैन। अब बाबुको यज्ञमा कति धेरै कन्याहरू आए, कुमारहरू आए, कति व्यक्तिहरू आए, हैन। मान्छेसँग दिल जुट्यो, दुनियाँमै गए, आज सुखी छन् त? विचार गर्नु त उनीहरूको जीवनमा सुख छ? छैन। किनकि उनीहरूले भगवान भेटेर पनि हैन मूल्य बुझेनन्, मान्छेसँगै जुटे अनि छोडेर गए, आज दुखी छन्। बाबा चाहिँ तिमीलाई सजाय मिल्छ। बच्चाहरूले ज्ञान सुन्नु छ, भक्ति मार्गमा गीत पनि भक्ति मार्गका गीत पनि सुन्नु छैन।
अहिले तिमी छौ सङ्गममा। ज्ञान सागर बाबाद्वारा तिमीलाई सङ्गममा नै ज्ञान मिल्छ। दुनियाँमा यो कसैलाई पनि थाहा छैन। ज्ञान सागर एउटै हुनुहुन्छ। उहाँले जब ज्ञान दिनुहुन्छ तब मनुष्यको सद्गति हुन्छ। सद्गति दाता एउटै हुनुहुन्छ, त्यसैले उहाँको मतमा चल्नुपर्छ। मायाले कसैलाई पनि छोड्दैन। मायाले एउटा न एउटा तरिकाले हामीलाई आकर्षित गर्दछ, हैन। माया भनेको आफ्नै भित्रको कमजोर पक्ष हो, बाहिरबाट आउने चिज होइन, हैन। आत्माका जति पनि कमजोरीहरू छन् त्यसलाई नै माया भनिन्छ। त्यसले तिमीलाई घरिघरि आकर्षणमा फसाउँछ अनि तिमीलाई श्रीमतबाट विरुद्ध बनाउँछ। देह अभिमान भएपछि नै कुनै न कुनै भुल हुन्छ। कुनै हल्का कामवश हुन्छन्, कुनै क्रोधवश हुन्छन्, हैन। अब उनीहरू कति बच्चाहरू हल्का मानसिक रूपबाट काम विकारमा हुन्छन्, कति क्रोधमा हुन्छन्, कति लोभमा हुन्छन्। अब जुन जुन विकारमा फसे पनि तिनीहरूलाई सजा मिल्छ, हैन। अब कति मोहमा छन्, त्यो मोहको कारणले त दुखी हुन्छन्, हैन। त्यो पनि त सजा हो नि, मन दुख्नु नै सजा हो, हैन। मनमा तुफान धेरै आउँछ, प्यार गरौँ, यो गरौँ, अब सोचिरहे, अब को व्यक्तिसँग दिल जुट्यो अनि सोचिरहे, मनै मन सोचिरहे, हैन। अब मन त त्यो मान्छेसँग जुट्यो, भगवान्सँग त जुट्नै सकेन। कसैको शरीरसँग दिल लगाउनु छैन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झियौ भने शरीरको भान रहँदैन, नत्र बाबाको आज्ञाको उल्लङ्घन हुन्छ। देह अहङ्कारबाट नोक्सान धेरै हुन्छ, त्यसैले देहसहित सबै कुरा बिर्सिनु छ। केवल बाबा र घरलाई याद गर्नु छ। आत्माहरूलाई बाबाले सम्झाउनुहुन्छ, शरीरबाट काम गर्दा मलाई याद गर्यौ भने विकर्म भस्म हुन्छ। अब हामी कर्म इन्द्रियहरूको आधार लिएर कर्म गरिरहेको समयमा पनि श्री बाबाको याद गर्यौँ भने हामी कर्म बन्धनमा फस्दैनौँ, हैन। हामी कर्म बन्धनबाट मुक्त हुन्छौँ, किनकि ती सबै कर्ममा बाबाको याद थियो। बाबा भन्नुहुन्छ तिम्रा आत्माका विकर्महरू पनि भस्म हुन्छन्। मार्ग त धेरै सहज छ, यो पनि सम्झिनुहुन्छ। तिमीबाट गल्ती भइरहन्छ। बाबाले भन्नुभयो बच्ची तिमीले घरिघरि गल्ती गर्छौ, हैन। आज सम्झाएँ गएर गल्ती गरिहाल्छौ, फेरि भोलि सम्झाउँछु फेरि गल्ती गर्छौ, घरिघरि एउटै गल्तीमा फसिरहन्छौ। तर यस्तो नहोस्, गल्तीमा फसिराख। त नि बाबा मायाले फसायो भने लुजनेस के, कति सजिलो उत्तर। उत्तर कस्तो छ? सजिलो। त नि बाबा माया आयो फसे, गर्दिन भन्थे गरिहाले, यस्तो त सोचेको थिएन भइहाल्यो, कति सजिलो उत्तर दियो अनि आफू चाहिँ फसिरह्यो, हो कि होइन? धोका खाएको होइन त, होइन? एकपटक गल्ती भयो भने फेरि त्यो भुल गर्नु हुँदैन। आफ्नो कान समात्नुपर्छ। कसको कान समात्ने? आफ्नै कान समात। बाबा अबदेखि यस्तो गल्ती गर्दिनँ। अब त्यो कान समातेको पनि बिर्सिन्छ र पो, होइन त? बाबाले भनिन्जेली हस् बाबा अबदेखि गर्दिनँ भन्छ, एकछिनपछि त्यो भनेकै बिर्सिन्छ अनि गएन त, होइन? फेरि यो भुल हुने छैन, पुरुषार्थ गर्नुपर्छ। यदि घरिघरि भुल भयो भने सम्झिनुपर्छ मेरो धेरै नोक्सान हुन्छ। भुल गर्दा गर्दा नै दुर्गति पाएका हौ नि। कति लामो सिँढी उत्रिएर के बनेका छौ? पहिला त यो ज्ञान थिएन, अहिले नम्बरवार पुरुषार्थ अनुसार ज्ञानमा सबै निपुण भएका छौ। जति हुन सक्छ अन्तर्मुखी भएर रहनु छ, मुखबाट केही पनि भन्नु छैन। जति धेरै सक्छौ अन्तर्मुखी भएर बस, हैन? मुखबाट कसैलाई पनि केही पनि नभन, आफ्नो भित्रभित्र हैन एउटै लगनमा बस, बाबाको याद गरिराख भन्नुहुन्छ बाबा। जो ज्ञानमा निपुण बच्चाहरू छन् उनीहरूले कहिले पुरानो दुनियाँमा दिल लगाउँदैनन्। उनीहरूको बुद्धिमा रहन्छ हामी त रावण राज्यको विनाश गर्न चाहन्छौँ। यो शरीर पनि पुरानो रावण सम्प्रदायको हैन, यो शरीर पनि के हो त? रावणको त हो नि। त्यसैले शरीरलाई नै बिर्स भन्नुहुन्छ बाबा घरिघरि। शरीरको अभिमान हुँदासम्म रावण कहिले पनि नष्ट हुँदैन, विकार छुट्दैन।
हैन। यो शरीरै रावण सम्प्रदायको हो। अनि हामीले रावण सम्प्रदायलाई किन याद गरौँ? एक रामलाई याद गरौँ। सच्चा पिता व्रता बन्यौ हैन। बाबा भन्नुहुन्छ मलाई याद गरिरह्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। पिता व्रता अथवा भगवान व्रता बन्नुपर्छ। भक्तले भगवानलाई नै याद गर्छन्। हे भगवान, आएर हामीलाई सुख शान्तिको वर्षा दिनुहोस्। भक्ति मार्गमा त पुकार्न कुर्बान जान्छन्, बलि चढ्छन्। यहाँ बलि चढ्ने कुरा त छैन, हामी त जीवन छँदै मर्छौँ। भक्तिमा नवधा भक्ति गर्नेले आफ्नो शरीरलाई बलि चढायो। कति देवीको अगाडि बलि चढे, कति शिवको अगाडि बलि चढे। तर बाबा भन्नुहुन्छ शरीरलाई बलि चढाउने होइन कि शरीरमा रहँदा रहँदै शरीरको अभिमानलाई बलि चढाउने हो, हैन। जस्तै देवीको अगाडि पञ्चबलि चढाउँछ नि दशहराको समयमा, त्यो देवी बन्नको लागि 5 विकारलाई हैन देवी बन्ने आत्माले भगवानको अगाडि त्याग गरेकी थिइन्, बलि चढाएकी थिइन्। मानिसहरूले पशुलाई लगेर चढाए, कति भक्तले आफ्नै शरीर चढाउँछ। काशी कलवट खाँदा शिवमा बलि चढ्दथे, तर बाबा भन्नुहुन्छ तिम्रो शरीरको घात गर्ने होइन कि शरीरको अभिमानलाई छोड्ने हो, हैन। यो हो जीवन छँदै बाबाको बन्नु, किनकि उहाँबाट वर्षा लिनु छ, उहाँको मतमा चल्नु छ। जीवन छँदै बलि चढ्ने, समर्पित हुने वास्तवमा अहिलेको कुरा हो, हैन। म जति दिनसम्म यो शरीरमा रहन्छु त्यति समयसम्म भगवानकै आज्ञामा चल्छु। बलि चढेको भएन त। शिव बाबाले जस्तो शब्द बोल भन्नुहुन्छ त्यो मात्रै बोल्छु, जे सोच भन्नुहुन्छ त्यो मात्रै सोच्दछु, जे खाऊ भन्नुहुन्छ त्यो मात्रै खान्छु, जे जे कर्म जसरी जसरी गर भन्नुहुन्छ त्यो मात्रै गर्छु भन्नुभएको छ शिव बाबालाई? भन्नुभएको छ भने होइन? नभनेपछि त कसरी बलि चढेको भए त?
अहिले भन्नुभयो त। भन्नुभयो।
बाबाले जे बोल भन्नुहुन्छ त्यो मात्रै बोल्छु भनेपछि कति शब्द हुने भयो दिनभरिमा? कति शब्द हुने भयो? बाबाले जे सोच भन्नुभएको छ त्यो मात्रै सोध्छु, विचार गर्छु भनेपछि कतिवटा विचार आउने भयो त मनमा? कतिवटा, कस्ता विचार? बाबाले जे खाऊ भन्नुभएको छ त्यो मात्रै खान्छु भनेपछि खानेकुरा कस्तो आउने भयो? बाबाले जे कर्म गर भन्नुहुन्छ त्यो मात्रै गर्छु भन्यो भने कर्म कस्ता हुने भए? छ त त्यो अनुसार? छैन। अनि बलि चढेको भए त? म बाबाको हुँ भनेको भए त अर्थ मिल्यो? मिल्यो? बाबाले चिन्ता गर, अर्काको घरको सबै समाचार लिय, हैन, संसारमा के भएछ, देशमा के भएछ, को नेताले के भनेछन् सबै भाषण सुन भन्नुभएको छ?
भन्नुभयो।
सिरियल हेर, फिल्म हेर,
सिरियसली हेर्दैन बाबा पहिले।
हैन, त्यो मोबाइलमा के के आउँछन् ती सबै हेर भन्नुभएको छ? अनि किन हेरेर बस्ने त? अनि त्यो बाबाले भनेको मानेको हो? कसको जिन्दगीमा के भएछ भनेर सबै सुरुदेखि अन्तसम्म खोज्दै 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 आपसमा गफ गरेर बस भन्नुभएको छ? अनि दिन कसरी बित्यो त? अनि भगवानको बनेको हो त? हो होइन भने शक्ति कसरी आउँछ त?
त्यही भएर
त्यही भएर आएन, त्यही भएर भने जस्तो भएन, होइन? अब हामी समर्पित हुने, भगवानको बन्ने भन्छौँ बाहिरबाट, तर कर्म त कसको हो? त्यही अरू मानिसको जस्तै, रावणको जस्तै त छ नि, होइन? अब कर्म नै सुध्रिएको छैन, विचार नै परिवर्तन भएन भने त भगवानको शक्ति कसरी लिने त? त्यही भएर बाबाले भन्नुहुन्छ बलि चढ्नुको अर्थ यही हो, शरीरलाई होइन काट्नु होइन, शरीरलाई होइन चढाउनु होइन, बाबाको श्रीमत अनुसार कर्म गर्नु हो। भक्ति मार्गमा उनीहरूले कति जीवघात आदि गर्छन्। यहाँ जीवघातको कुरा छैन, शरीरलाई घात गर्ने कुरा छैन बच्चे, तर शरीरको अभिमानलाई छोड्ने कुरा छ।
बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, बाबासँग योग लगाऊ, देह अभिमानमा नआऊ। उठ्दा बस्दा बाबालाई याद गर्ने पुरुषार्थ गर्नु छ। 100% पास त कोही भएका छैनन्। बाबाले भन्नुभयो तिमी 100 नम्बरसम्म त पुगेका छैनौ, तर फेरि पनि अगाडि बढ, जहाँ छौ त्यहाँबाट अगाडि बढ। 10 नम्बर छ भने 11 12 हुँदै अगाडि जाऊ, 20मा पुगेका छौ भने 21 22 हुँदै अगाडि जाऊ, 50मा पुगेका छौ भने 60 70 हुँदै अगाडि जाऊ। अल्झिएर नबस, जहाँ छौ त्योबाट अगाडि बढ। 100मा त कोही पुगेका छैनौ, फेरि पनि अगाडि बढ भन्नुहुन्छ बाबा। हैन, तल माथि भइरहन्छ, भुल भइरहन्छ, त्यसमा होसियारी भएन भने भुल गर्न छोडिन्छ कसरी? मायाले कसैलाई पनि छोड्दैन। भन्दछन् बाबा मैले मायासँग हारे, पुरुषार्थ गर्छु पनि, तर थाहा छैन के हुन्छ, थाहा छैन मबाट यति कडा भुल कसरी हुन्छ। सम्झन्छन् पनि ब्राह्मण कुलमा यसबाट हाम्रो नाम बदनाम हुन्छ, फेरि पनि मायाको यस्तो आक्रमण हुन्छ जो समझमा आउँदैन। थाहा छ गर्न हुँदैन, गल्ती गर्न हुँदैन, विकारमा जान हुँदैन, यो पाप कर्म थाहा छ, फेरि नि गइरहन्छ। हैन, यसले यो ब्राह्मण कुललाई हैन बदनाम गरेको छ भन्ने पनि थाहा छ, फेरि पनि विकार छोड्दैन। कतिसम्म कडा संस्कार हैन, कतिसम्म आत्मामा पाप भन्नु न, थाहा हुँदा हुँदैन छोड्दै नछोड्ने। देह अभिमानमा आउनाले बेसमझ जस्तै भन्दछन्। बेसमझदारीको काम भयो भने ग्लानि पनि हुन्छ, वर्षा पनि कम हुन्छ। यस्तो धेरैले भुल गर्छन्। मायाले जोडसँग यस्तो थप्पड लगाइदिन्छ जसले गर्दा स्वयं त हार खान्छन् अनि फेरि क्रोधवश कसैलाई थप्पड वा जुत्ता आदिले हान्न थाल्छन्। शिवबाबाको बच्चे हैन, बाबाले कसलाई भन्नुभएको? बच्चाहरूलाई भन्नुभएको हैन। एक त विकारमा गिर्छन् हैन, अनि फेरि अब त्यो विकारमा गिरेपछि आत्मा कमजोर छ, अनि रिस उठ्छ उसलाई, अनि रिस उठेपछि भनेको आफूले भने जस्तो अरूले मानेनन् भने कि त थप्पड लगाइदिन्छन्, कि त हातमा जे आयो त्यसैले हिर्काइदिन्छन्। गर्छन् गर्दैनन्? घरमा के के हुन्छ दिनभरि, के के हुन्छ हैन? बाबाले भन्नुभयो बच्चे तिमी कसरी बसेछौ भन्न थाल्छ, अनि पश्चाताप नै गर्छन्, किन गरेछु मैले भन्छन् फेरि हैन। पछि बाबा भन्नुहुन्छ अब त धेरै मेहनत गर्नुपर्छ, आफ्नो पनि नोक्सान गर्यौ अनि अरूको पनि नोक्सान गर्यौ, कति घाटा भयो, राहुको ग्रह बस्छ। त्यो भूतले हैन एकछिनमै केही समयमै यति गल्ती गराइदिन्छ कि कति लामो समयसम्म पश्चाताप हुन्छ। बाबा भन्नुभयो तुरुन्त राहुको ग्रह बस्यो। अहिले बाबा भन्नुहुन्छ देह दान त छुटे ग्रहण, राहुको ग्रहण लाग्यो भने त्यसले समय लिन्छ, सिँढी चढेर फेरि उत्रिन मुस्किल हुन्छ। मनुष्यलाई मदिराको लत बस्यो भने त्यसलाई छोड्न कति मुस्किल हुन्छ हैन। कोही मानिसलाई अब दुर्व्यसनको नशा लागेछ, मदिराको नशा छ, अन्य कुनै ड्रग्सहरूको नशा छ भने हैन कति मेहनत गर्दा नि ऊ छुट्दै छुट्दैन, हो कि होइन? उसले छोड्न चाहन्छ फेरि नि सक्दैन। त्यस्तै बाबा भन्नुहुन्छ तिमीलाई पनि विकारको नशा, देह अभिमानको नशा यति धेरै छ कि बाबाले छोड बच्चे छोड, यसैले दुःख दिएको हो भन्नुहुन्छ, फेरि नि छोड्दै छोड्दैन। नशा होइन त त्यो हैन। सबैभन्दा ठुलो भुल हो कालो मुख पार्नु। बाबाले सबभन्दा ठुलो भुल के गर्नुहुन्छ? काम विकारमा फस्नु, कालो मुख पार्नु। घरिघरि शरीर याद आउँछ अनि बालबच्चा आदि भयो भने उनीहरूको पनि याद भइरहन्छ। तिनीहरूले फेरि अरूलाई के ज्ञान देलान्? आफू पनि फस्यो, अब त्यो आफै फसेकोले अरूलाई के सम्झाउलान् हैन? उनीहरूले भनेको कसैले सुन्दा नि सुन्दैन। अब आफै विकारमा फसिरहने बाबाको बच्चा छ, आफै रिसाइरहन्छ, आफै मोहमा छ, आफै काम विकारमा छ, आफै अभिमानमा छ। अब उसले ज्ञान सुनाउन गयो भने सुन्नेवाला मानिसले के भन्छन्? तपाईँको ज्ञान तपाईँसँगै राख्नुहोस् भन्छन्। भन्छन् भन्दैन हैन? कोही मान्छेले उसले भनेको सुन्न मान्दैनन्।
किनकि उसको भित्र के छ? अशुद्धि छ। त्यही भएर जति सुनाए नि सुन्दैनन् भन्नुको पछाडि के छ? आफैभित्र विकार छ। उसले सुनाएको कसले सुन्छन् त, हैन? म त अहिले सबैलाई भुल्ने कोसिस गरेर एक बाबालाई नै याद गर्छु। यसमा धेरै सम्हाल गर्नुपर्छ। माया धेरै तृष्णा छ। सारा दिन शिव बाबाको मात्र याद गर्ने ख्याल हुनुपर्छ। अब नाटक पुरा हुन्छ, हामी जानुपर्छ। यो शरीर पनि समाप्त हुन्छ। जति बाबालाई याद गर्छौ त्यति देह अभिमान टुट्दै जान्छ। अरू कसैको पनि याद हुँदैन। कति महान लक्ष्य छ। एक बाबा सिवाय अरू कसैसँग दिल लगाउनु छैन। अब एक बाबा बाहेक अरू कसैसँग दिल लगायो भने जसको प्रति दिल जुटेको छ उसैले खिचेर लिएर जान्छ, हैन? व्यक्तिसँग दिल जुटेको छ भने त्यसैले तान्दछ। नाम पद प्रतिष्ठासँग मन जुटेको छ, दिल जुटेको भने त्यसैले खिचेर लिएर जान्छ। भगवानको बन्न दिँदैन। केसँग जुटेछ? व्यक्तिसँग जुटेको सबभन्दा खतरा भयो, हैन? मान्छेकै याद आइरह्यो, याद आइरह्यो, अनि भगवानलाई कसरी सम्झिन्छ त? नत्र उही सामुन्ने आउनेछ, दुश्मनी हुन्छ। धेरै उच्च लक्ष्य छ, भन्न त धेरै सहज छ। लाखौँमा कुनै एक दाना निस्किन्छ। कसैले छात्रवृत्ति पनि लिन्छन्। जसले राम्रो मेहनत गर्छन् अवश्य छात्रवृत्ति लिन्छन्। साक्षी भएर हेर्नु छ कसरी सेवा गर्छु। धेरै बच्चाहरूले चाहन्छन् लौकिक सेवा छोडेर यसमा लागौँ, तर बाबाले परिस्थिति पनि हेर्नुहुन्छ। कति बच्चाहरूले भन्दछन्, बाबा म यो लौकिक हैन बिजनेस या कोही जागिर या कुनै कार्य छोडेर हजुरकै सेवामा लाग्छु, तर बाबाले सिधै हुन्छ भन्नुहुन्न, उसको सबै परिस्थिति हेर्नुहुन्छ। त्यो आत्माको भविष्यले पनि बाबा हेर्नुहुन्छ, वर्तमानमा कस्तो छ के छ त्यो सबै हेरेर बल्ल बाबा छुट्टी दिनुहुन्छ। यति सजिलै सबैलाई छुट्टी मिल्दैन। एक्लै छ, कुनै सम्बन्धी छैन भने फरक पर्दैन। अब एक्लै छ, उसलाई सम्बन्धको बन्धन छैन भने फेरि पनि आऊ सेवा गर। तर यदि सम्बन्धको बन्धन छ, उसका जिम्मेवारी छन् भने बाबाले हैन आऊ सेवा गर, नोकरी छोड भन्नुहुन्न, हैन? तैपनि भन्नुहुन्छ नोकरी पनि गर अनि यो सेवा पनि गर। फेरि बाबाले केही समय परीक्षणको लागि समय दिनुहुन्छ उसलाई, त्यो नोकरी पनि गर, यता सेवा नि गर, हैन? उता नोकरी छोडेर यता आयो, यता अडिन सकेन भने फेरि कहाँ जाने, हैन? त्यसैले बाबाले धेरै होसियारीको साथ सम्झाउनुहुन्छ। नोकरीमा पनि धेरैसँग भेटघाट हुन्छ। तिमी बच्चाहरूलाई ज्ञान त धेरै मिलेको छ। बच्चाहरूद्वारा पनि बाबाले धेरै सेवा गराइरहनुहुन्छ। कसैमा प्रवेश गरेर सेवा गर्नुहुन्छ। सेवा त गर्नु नै छ। जसको शिरमा जिम्मेदारीको बोझ छ ऊ कसरी निदाउन सक्छ, हैन? बाबा भन्नुभयो जसको शिरमा जिम्मेवारी छ ऊ कसरी निदाउन सक्छ। शिव बाबा त हुनुहुन्छ नै जागती ज्योति। बाबा भन्नुहुन्छ म त रात दिन सेवा गर्छु, थाक्छ शरीर। शिव बाबा त कहिले पनि थाक्नुहुन्न, शिव बाबा कहिले बिमार हुनुहुन्न, हुनुहुन्छ त? हुन्न। अब हामी बच्चाहरू के हुन्छ, शरीर छ, शरीर कहिले थाक्छ, कहिले बिमार हुन्छ, कहिले सेवा गर्न सक्छौँ, कहिले सक्दैनौँ। हामीलाई हुन्छ थरी थरी कुरा, भगवान्लाई त हुँदैन। फेरि आत्माले पनि के गरोस्, शरीरले काम दिँदैन। बाबा त अथक हुनुहुन्छ नि, उहाँ हुनुहुन्छ जागती ज्योति, सारा दुनियाँलाई जगाउनुहुन्छ। उहाँको पाठ नै अनौठो छ। शिव बाबाको पाठ कस्तो छ? अनौठोको छ। जसलाई तिमी बच्चाहरूमा पनि थोरैले जानेका छौ। कालका काल हुनुहुन्छ बाबा। उहाँको आज्ञा नमान्ने हो भने धर्मराजबाट डन्डा खान्छौ। शिव बाबाले हामीलाई सम्झाउनुहुन्छ, यदि हामीले मानेनौँ भने हामीलाई सजा मिल्छ। सजा भनेको के हो? मन दुख्नु, छटपटी हुनु, असन्तोष हुनु, बाबाको याद नआउनु, भाग्य पाएर पनि सम्हाल्न नसक्नु। हामी आत्माले भाग्य भेट्यौँ तर सम्हाल्न सकेनौँ भने सजा भएन त। भगवानको ज्ञान मिल्यो हैन, भगवानले हामीलाई अलौकिक जन्म दिनुभयो, यति श्रेष्ठ सृष्टिको रहस्य मिल्यो हैन, भगवानलाई चिन्न सक्ने हैन समझ पनि मिल्यो, तर आफूले सम्हाल्न सकेन, फेरि त्यही कलियुगी संसारकै दुःख चिन्ता, त्यही विकार, त्यही हैन घुटन, त्यही असन्तोष छ भने सजाय भएन त? सजाय खाएको होइन? कहिले अनुहार उज्यालो नि नहुने, हैन, कहिले बाबुको याद गर्न नि नसक्ने, कहिले खुसी हुन पनि नसक्ने, कहिले पुण्य कर्ममा मन पनि नलाग्ने, सजाय होइन? बाबाको याद पनि नआउने, बाबालाई याद गर भनेपछि छटपटी भइहाल्छ, सजाय होइन त? त्यही भएर बाबाले भन्नुभयो हैन, यदि भनेको मान्दैनौ भने तिमी आफै छटपटिन्छौ, तिमी आफैले सजाय खान्छौ। बाबाको मुख्य निर्देशन छ कसैबाट सेवा नल्याऊ, तर देह अभिमानमा आएर बाबाको आज्ञाको उल्लङ्घन गर्छन्। बाबा भन्नुहुन्छ तिमी स्वयं सेवाधारी हौ। अब बाबाको बच्चाहरूको सङ्गठन छ, सङ्गठनमा हैन आफ्नो आफ्नो व्यक्तिगत काम आफै आफै गर, हैन, आफ्नो जति पनि व्यक्तिगत कार्य छ त्यो सबै तिमी आफै आफै गर, शरीर चलुन्जेलसम्म। आफ्नो व्यक्तिगत काम अरूलाई भार नदेऊ, बुझ्नुभयो? हैन? अब बाबाको जो आश्रम छ, आश्रममा पनि त यही नियम छ नि, छैन त? आफ्नो व्यक्तिगत कार्य आफै गर। यसो गर्दा हामी स्वतन्त्र नै हुन सक्छौँ। आफ्नो काम आफै गर्दा कसैमा निर्भर हुनु परेन, अरूले बनाइदेला र खाउँला, अरूले कपडा धोइदेला र लगाउँला, हैन? सानसाना काम हुन्छन् नि, हैन, त्यो अर्कोले गरिदेला र म अनि ठिक आउँला भनेर नबस। त्यसो गर्दा अर्को व्यक्तिमा आधार लिनुपर्छ। आफ्नो सेवा आफै गर, तिमी आफै सेवाधारी हौ, कसैलाई पनि आफ्नो सेवा नगराऊ भन्नुहुन्छ शिव बाबा। तर कति बच्चाहरूले के गर्छन् हैन, आफूभन्दा सानोलाई धेरै सेवा लगाउँछन्, हैन, दुःख दिन्छन्, भित्रभित्र एकदम अत्याउँछन्। बाबाले देख्नु भएको छैन र? अझ यो घरमा भन्दा पनि धेरै सेन्टरहरूमा हैन। हुन त श्री बाबाका बच्चा हुन्, ज्ञान पनि सुनाउँछन्, तर आफ्नो सेवाहरूलाई लगाउँछन्, सताउँछन् अरूलाई, तिनलाई कर्मको हिसाब हुँदैन र। त्यही भएर बाबाले भन्नुहुन्छ कसैसँग आफ्नो सेवा नगराऊ, कसैलाई पनि नदबाऊ, हैन, मनदेखि पनि कसैलाई नदबाऊ, व्यवहारदेखि पनि कसैलाई दुःख नदेऊ भन्नुहुन्छ बाबा। यहाँ सुख लियौ भने त्यहाँ सुख कम हुन्छ। यहाँ तिमीले अरूलाई काम लगायौ, आफूले सुख काट्यौ, आफ्नो सेवा पनि अरूलाई लगायौ भने तिमीलाई सतयुगमा पद सानो हुन्छ, हैन। बानी परेपछि नोकर नभइकन रहन सक्दैनन्, फेरि कसैले फेरि त्यो अर्काको चाप्लुसी नगरी बस्नै सक्दैन, बानी लगाइसक्यो। अनौठो अनौठो हुन्छ यज्ञभित्र पनि। बाबाले यो खास यज्ञभित्रकालाई भन्नुभएको, घरकालाई भन्दा नि, गृहस्थमा रहने बच्चाहरूलाई भन्दा पनि सेन्टरमा रहने बच्चाहरूको भित्री रहस्य त श्री बाबालाई थाहा छ, है, उनीहरूलाई भन्नुभएको। कतिले भन्दछन् म त आत्मनिर्भर छु, तर बाबा भन्नुहुन्छ आश्रित रहनु राम्रो हो। तिमीहरू सबै बाबामाथि निर्भर रहन्छौ, स्वतन्त्र भएपछि गिर्छौ। तिमीहरू सबै निर्भर गर्छौ श्री बाबामाथि। सारा दुनियाँले निर्भर गर्छ तब त भन्दछन् नि, पतित पावन आउनुहोस्, उहाँबाटै सुख शान्ति मिल्छ, तर सम्झँदैनन्। यो भक्ति मार्गको समय पनि पार गर्नु छ। जब रात पुरा हुन्छ तब बाबा आउनुहुन्छ, एक सेकेन्डको पनि फरक पर्न सक्दैन। बाबा भन्नुहुन्छ म यो ड्रामालाई जान्नेवाला हुँ। ड्रामाको आदि मध्य अन्त्यलाई अरू कसैले पनि जानेका छैनन्। सतयुगदेखि लिएर यो ज्ञान प्राय लोप हुन्छ। अहिले तिमीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जानेका छौ, यसलाई नै ज्ञान भनिन्छ। बाँकी सबै हो भक्ति। श्री बाबा भन्नुहुन्छ मैले तिमीलाई आदि मध्य अन्त्यको रहस्य सम्झाएको छु, यसलाई ज्ञान भनिन्छ। बाँकी संसारमा सबै छ भक्ति, अर्थात् भगवानको खोजी। हैन, बाबालाई ज्ञानका सागर भनिन्छ। हामीलाई त्यही ज्ञान मिलिरहेको छ। बच्चाहरूलाई राम्ररी नशा पनि हुनुपर्छ, तर यो पनि सम्झिन्छन् राजधानी स्थापना हुन्छ। कोही त प्रजामा पनि साधारण नोकर चाकर बन्दछन्, अलिकति पनि ज्ञान समझमा आउँदैन। अचम्म छ नि, ज्ञान त धेरै सहज छ। अब 84 जन्मको चक्र पुरा भयो, अब जानु छ आफ्नो घर।
हामी नाटकका मुख्य कलाकार हौँ। सारा नाटकलाई जानेका छौँ। सारा ड्रामामा हिरो हिरोइन कलाकार हामी हौँ। कति सहज छ, तर तकदिरमा छैन भने पुरुषार्थ पनि के गर्ला। बाबाले सजिलो तरिकाले सृष्टिको रहस्य सम्झाउनु भएको छ। बाबाले हामीलाई अति सरलभन्दा सरल तरिकाले आत्मा अनुभव गर्न, शिव बाबालाई याद गर्न सिकाउनु भएको छ। तर तकदिरमा छैन भने त्यही पनि गर्दैन। पढाइमा यस्तो हुन्छ, कोही फेल हुन्छ, कति ठुलो विद्यालय छ, राजधानी स्थापना हुनु छ। अब जति जसले पढ्छ बच्चाहरूले जान्न सक्छन् हामीले के पद पाउँछौँ होला। तिमी आफै पनि बुझ्न सक्छौ म भविष्यमा के बन्दछु। हैन, तिमीले गरेको मेहनत अनुसार, हैन, तिम्रो आफ्नो स्वभाव संस्कार अनुसार आफै बुझ तिमी भविष्यमा के बन्दछौ। हैन, धेरै छन्, सबै वारिस त बन्दैनन्। पवित्र बन्न धेरै मुस्किल छ। हैन, यो एउटै विषयमा धेरै मेहनत छ पवित्रता। हैन, जति आत्मामा पवित्रता शुद्धताको शक्ति बढ्दै जान्छ त्यति हामी भगवानको नजिक हुँदै जान्छौँ। पवित्र आत्मालाई कहिले पनि दुःख हुन सक्दैन। कुनै पनि प्रकारको दुःखले पवित्र आत्मालाई छुँदैन, किनकि पवित्र आत्मा प्रकाशित हुन्छ। दुःख भनेको अन्धकार हो, पवित्रता भनेको उज्यालो हो। उज्यालोलाई हैन अँध्यारोले केही पनि गर्न सक्दैन। उज्यालोको अगाडि अँध्यारो भयो भने पनि अँध्यारो आफै हराउँछ, लुप्त हुन्छ। बुझ्नु है नि? आत्माको तेज, आत्माको प्रकाश भनेकै पवित्रता हो। जति आत्मा तेजिलो भयो, प्रकाशित भयो, त्यति ऊ भगवान जस्तै हैन तेजिलो हुने भएको हुनाले भगवानको नजिक गएर अडिन सक्छ। योग, निरन्तर योग गर्न सक्छ। योगी पवित्र आत्माले योग गर्न सक्छ, बाबालाई याद गर्न सक्छ। त्यसैले पवित्र बन्नमा धेरै मुस्किल छ। बाबाले कति सहजै सम्झाउनुहुन्छ, अब नाटक पुरा हुन्छ। बाबाको यादबाट सतोप्रधान बनेर सतोप्रधान दुनियाँको मालिक बन्नु छ। जति हुन सक्छ यादमा रहनु छ, तर तकदिरमा छैन भने बाबाको साटो अरू अरूको याद गर्छ। अब भविष्यमा उच्च बन्नु छैन भने शिव बाबालाई याद गरेर समय बिताउनु पर्ने ठाउँमा अरू अरू मान्छेहरूको यादमा कुरा गरेर तिनैसँग हैन गफ गरेर तिनैलाई सम्झेर हैन बसेका छन्। मानिससँग एकछिन गफ गरिन्जेली खुसी भयो, अनि त्यो आत्माको कमजोरी झन बढ्दै गयो, फेरि केही समयपछि दुखी भयो। छेडछेडमै उनीहरूको मन फेरिन्छ, फेरिन्छ कि नै? भर्खरै खुसी छ, हाँसिरहेछ, भर्खरै दुखी छ। किनकि मानिसलाई याद गर्यो, शक्ति त लिएन, शिव बाबालाई बिर्सियो। अरूमा दिल लगाउनेले फेरि रुनु पनि धेरै पर्छ। बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँमा दिल लगाउनु छैन, यो त समाप्त हुन्छ। यो अरू कसैलाई पनि थाहा छैन। उनीहरूले त सम्झिन्छन् कलियुग अझै धेरै समय चल्छ, घोर निन्द्रामा सुतेका छन्। तिम्रो यो प्रदर्शनी प्रजा बनाउने विहङ्ग मार्गको सेवाको साधन हो। राजा रानी पनि कुनै निस्किन्छन्। धेरै छन् जसले सेवाको राम्रो सोख राख्दछन्। कोही फेरि कोही गरिब कोही धनवान छन्। अरूलाई आफू समान बनाउँदछन्। उनीहरूलाई पनि फाइदा त हुन्छ नि। अन्धाको लट्ठी बन्नु छ, केवल यो बताउनु छ बाबा र वर्षालाई याद गरौँ, विनाश सामुन्ने खडा छ। जब विनाशको समय नजिक देख्छन् तब तिम्रो कुरा सुन्दछन्। बाबा भन्नुहुन्छ हैन, जब विनाश सुरु हुन्छ तब बल्ल तिम्रो कुरा मानिसहरूले सुन्दछन् हैन, साँच्चै रहेछ भनेर दौडिनेछन्। तिम्रो सेवा पनि बढ्दै जान्छ, सम्झिन्छन् अवश्य यो ठिक हो। तिमी भनिरहन्छौ विनाश हुन्छ। बाबाले यज्ञ स्थापन गरेको दिनबाटै बच्चाहरूलाई के भन्नुभयो, यो कलियुगी संसार हट्छ, नयाँ सतयुगी संसार आउँछ। अब त्यो आउनेवाला स्थापना हुनेवाला नयाँ सतयुगी संसारको लागि योग्य बना। बाबाले यही त हो नि हामीलाई सम्झाउनु भएको हैन। आउनेवाला संसारको लागि, आउनेवाला देवकुलको लागि त्यहाँ जान, त्यहाँ जन्म लिन तिमी आज नै योग्य बना।
किनकि सतयुगमा पवित्र देव आत्माको मात्र जन्म हुन्छ, उनीहरूको मात्र खेल हुन्छ। तिमी पनि पवित्र बन, देवताको कुलमा जान सक्ने बन, किनकि यो कलियुग हट्नेवाला छ, विनाश हुनेवाला छ। मानिसले मान्दै मान्दैनन्, जसले मान्यो उसले कोसिस गर्यो हैन। कोही फेल भए, कोही पास भइरहेछन्, कोही अगाडि बढिरहेछन्, कोही त जहाँको त्यहीँ उभिएछन्, कोही पछाडि धकेलिरहेछन्। यसमा नि फरक फरक छ हैन। अब जब साँच्ची नै विनाशको समय आउँछ, अचानक अचानक ठुला ठुला घटनाहरू घट्न थाल्छन्, तब बल्ल मानिस दौडी दौडी आउनेछन्। त्यति बेला आएर के काम, समय त सकियो। न ज्ञान सुन्ने समय, न योग गर्ने समय, न सेवा गर्ने समय, न ज्ञानलाई धारण गरेर संस्कार निर्माण गर्ने समय नै रहँदैन। आउन पनि आयो, ए साँच्चै रहेछ भनेर नि विश्वास गर्यो, मरिहाल्यो, के फाइदा भन्नुहुन्छ बाबा, हैन त। तिम्रो प्रदर्शनी मेलाको सेवा बढिरहन्छ। कोसिस गर्नु छ कुनै राम्रो हल मिलोस् भन, भाडा दिनको लागि हामी तयार छौँ। तपाईँको अझ नाम प्रसिद्ध हुन्छ। धेरैसँग यस्ता हल हुन्छन्। पुरुषार्थ गर्नाले 3 पाइला पृथ्वी मिल्छ। जबसम्म तिमीले साना साना प्रदर्शनी राख। शिव जयन्ती पनि तिमीले मनायौ भने आवाज हुन्छ। तिमीले देख्छौ पनि शिव जयन्तीमा बिदाको दिन निश्चित गर। वास्तवमा जन्मदिन त एकको नै मनाउनु पर्छ। उहाँ नै पतित पावन हुनुहुन्छ। वास्तवमा सही छाप पनि यो त्रिमूर्तिको हो। सत्यमेव जयते, यो विजय पाउने समय। सम्झाउनेवाला पनि राम्रो चाहिन्छ। सबै सेवा केन्द्रका जो मुख्य छन् उनीहरूले ध्यान दिनुपर्छ, आफ्नो छाप निकाल्न सक्छन्। यो त्रिमूर्ति शिव जयन्ती केवल शिव जयन्ती भन्नाले बुझ्न सक्दैनन्। अब काम त बच्चाहरूले नै गर्नु छ। धेरैको कल्याण भयो भने कति लिफ्ट मिल्दछ, सेवामा लिफ्ट धेरै मिल्छ, प्रदर्शनीबाट धेरै सेवा हुन सक्छ। प्रजा त भन्दछन् नि, बाबाले हेर्नुहुन्छ सेवामा कुन बच्चाको ध्यान रहन्छ हैन। अब अलग अलग ठाउँमा गएर चित्रको द्वारा प्रदर्शनी गर हैन, त्यहाँ भएका व्यक्तिहरूलाई जमघट गर, कुनै हल लिय, बरु भाडातिर भन्नुहुन्छ हैन। खर्च गर बरु, तर सेवा गर हैन। आफ्नै खर्च गरेर धेरैको सेवा गर, धेरै आत्माहरूलाई शिव बाबाको सन्देश देऊ। कमसेकम प्रजा त बन्दछन्, उनीहरूले बाबाको सन्देश त पाउँछन् भन्नुहुन्छ शिव बाबा। फेरि बाबा भन्नुहुन्छ हैन, को को बच्चाहरू सेवा गर्न ध्यान दिन्छन् त्यो पनि बाबा हेर्नुहुन्छ। दिलमा पनि उही चढ्छ, जसले धेरै सेवा गर्छ उसैलाई शिव बाबाले स्याबास भन्नुहुन्छ। स्याबास बच्चे, अझै गर, धेरै आशीर्वाद लिय, अझै समय सफल गर, धन सफल गर, तन सफल गर, मन सफल गर, अझै अगाडि बढ, उच्च बन भन्दै बाबा के गर्नुहुन्छ? धन्यवाद दिनुहुन्छ। अब गर्दै नगर्नेलाई दिनुहुन्छ त? आफ्नै कर्ममा आधारित छ। हामी जे गर्छौँ त्यही पाउँछौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, यदि एकपटक भुल भयो भने, यदि एकपटक भुल भयो भने त्यसै समय कान समात्नुपर्छ। तिमीले गल्ती गर्यौ, तिमीलाई रियलाइज भयो, ओहो मैले गर्न नहुने कार्य गरेँ भन्ने तिमीलाई महसुस भयो, अब कान समात, अबदेखि कहिल्यै गर्दिनँ बाबा, म यो गल्ती अब कहिल्यै गर्दिनँ भन। यदि एकपटक भुल भयो भने त्यसै समय कान समात्नुपर्छ, अर्को पटक त्यो भुल नहोस्, फेरि अर्को पटक नै त्यही गल्ती गरेर नबस, अर्को पटक त्यो भुल नहोस्। कहिले पनि देह अहंकारमा आउनु हुँदैन, कहिले पनि देह अहंकारमा आउनु हुँदैन। ज्ञानमा निपुण बनेर अन्तर्मुखी रहनु छ। ज्ञानले भित्रबाट भरिय अनि शान्त अन्तर्मुखी बन, तर कहिल्यै पनि घमण्डमा नआऊ। ज्ञानमा त ऊ निपुण बन्यो, तर अभिमानी भयो भने ऊदेखि पनि सबै टाढा हुने भए, होइन त? अभिमान आयो भने त सकिहाल्यो। त्यसैले ज्ञानले निपुण पनि बन, अन्तर्मुखी पनि रहु, तर कहिले पनि अभिमान नदेखाऊ, अभिमानमा नआऊ। एकपटक गल्ती गर्यौ, तिमीलाई रियलाइज भयो, अब अर्को पटक नगर। बाबाले हैन जो तिमीले गल्ती गर्यौ हैन त्यसलाई पनि बिर्स भन्नुहुन्छ बा। मैले यस्तो गल्ती गरेँ, मैले यो पाप गरेँ भनेर नि नबस, त्यसलाई नथिङ न्यू भनेर पोइन्ट लगाऊ, तर फेरि दोस्रो पटक गल्ती नगर, आफूलाई ध्यान देऊ। तिमीले आफूले आफैलाई सुधार्ने हो भन्नुहुन्छ बा। किनकि हामी कर्मै गरेर बिग्रेका हौँ, कर्मले नै सुधार्नु छ, होइन त? हामीले पाप कर्म गर्दा गर्दा आत्मा कालो भयो, अब राम्रो कर्म गरी गरी फेरि आत्मालाई सफा बनाउनु छ। दोस्रो पोइन्टमा सच्चा पिता व्रता बन्नु छ, सच्चा पिता व्रता बन्नु छ, जीवन छँदै बलि चढ्नु छ, जीवन छँदै बलि चढ्नु छ, कसैसँग पनि दिल लगाउनु छैन, कसैसँग पनि दिल लगाउनु छैन, बेसमझको कुनै पनि काम गर्नु हुँदैन, बेसमझको कुनै पनि काम गर्नु हुँदैन। अब हामी आत्माहरूको पिता, शिक्षक, सद्गुरु, पति, साथी सबैको शिव बाबा। एक शिव बाबाको याद गर, जीवन पुरै बाबाको नाम गर। आफ्ना हरेक विचारलाई, शब्दलाई, कर्मलाई, व्यवहारलाई हैन बाबाको श्रीमत अनुसार चलाऊ। यदि कोही व्यक्तिसँग तिम्रो दिल लाग्यो भने तिमी के हुन्छौ? त्यही व्यक्तिको यादमा पछि पर्छौ, हो कि होइन? कसैसँग दिल जुट्यो, उसैको याद आयो, बाबा बिर्सियो, अनि त्यो मायाले के गर्यो? उसलाई कमजोर बनाइदियो, हेर्दा हेर्दै कलियुगी संसारमै गयो, गएन त? त्यसैले एक शिव बाबासँग मात्र दिल लगाऊ, एकदम समझदारीले चल, ज्ञानी भएर समझदारी रूपबाट आफूलाई चलाऊ भन्नुहुन्छ बाबा। आजको वरदानमा वियोगलाई सदाकालको लागि बिदाई दिने, वियोगलाई सदाकालको लागि बिदाई दिने स्नेही स्वरूप भव, स्नेही स्वरूप भव। विस्तारमा छ, स्नेहीलाई जे मनपर्छ स्नेह त्यो नै गर्नेलाई, स्नेह त्यो नै गर्नेलाई मन पर्नु यही स्नेहीको स्वरूप हो। हिँड्नु, डुल्नु, खानु, पिउनु, बस्नु स्नेहीको चाहना अनुरूप होस्। त्यसैले कुनै पनि संकल्प वा कर्म गर्दा पहिले सोच, यो स्नेही बाबाको चाहना अनुरूप छ हैन। प्यारको मतलब के हुन्छ? समानता। अब यदि हाम्रो प्यार शिव बाबासँग छ, स्नेह शिव बाबासँग छ भने तिमीले हिँडडुल गर्दा, खाने पिउने, बस्ने, उठ्ने हरेक कर्म गर्दा यो विचार गर, मैले यसरी खाएको, हिँडेको, डुलेको, बोलेको, सोचेको शिव बाबालाई मनपर्छ? मैले सोचेका कुरा बाबालाई मन परेको छ कि छैन? मैले बोलेका शब्दहरू शिव बाबालाई मन परेको छ कि